फागुन 21 को निर्वाचनपछिका धेरै चर्चामध्ये रुबी कुमारी ठाकुरको नाम अधिक चर्चाको रह्यो। थ्रेसहोल्ड नआगेसँगै श्रम संस्कृति पार्टीले समानुपातिक सूचीमा रहेकी रुबीलाई सांसदको रूपमा पार्टीले निर्वाचित गरायो। यसपछि उनको चर्चा अझै चुलिएको थियो। सांसद रुबी कुमारी जम्मा 26 वर्षकी छन्। डिप्लोमा पढेर सामान्य जागिरको सुरुवात गर्दै गरेकी उनी संसदमा पुग्दा सुरुमा धेरैलाई आश्चर्य थियो, तर उनको उचाइ र सफलता यतिमा मात्र रोकिएन। शुक्रबार प्रतिनिधि सभाको उपसभामुखका लागि भएको निर्वाचनमा उनी भारी मतसहित विजयी भएकी छन्। श्रम संस्कृति पार्टीकी रुबी कुमारीलाई रासपा, नेपाली कंग्रेस, नेकपा लगायतका दलहरूले समर्थन गरेका थिए।
यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
उपसभामुखमा रुबीको विजयसँगै देशभर उनको थप चर्चा चुलिएको छ। उनी उपसभामुखमै निर्वाचित भएसँगै नेपाली राजनीतिमा संवैधानिक रूपमै सबैभन्दा कान्छी नेतृत्वको ऐतिहासिक रेकर्ड पनि बनेको छ। रुबीलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 229 मत परेको थियो भने विपक्षमा 5 मत खसेको थियो। त्यस्तै तटस्थ 22 मत खस्यो। सामान्य किसान परिवारदेखि उच्च राजनीतिक पदसम्म। धनुषाको जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 14 मुजेलियामा जन्मेकी रुबी एक सामान्य किसान परिवारकी हुन्। उनी हुर्किएको समुदाय सामान्यतया कपाल काट्ने पेसाको रूपमा परिचित छ। हाल उनका बुबा वैदेशिक रोजगारीकै सिलसिलामा खाडीमा रहेका छन्। रुबी निर्वाचन अघिसम्म एक कन्सल्टेन्सीमा जागिर गर्दै थिइन्, तर उनी श्रम संस्कृति पार्टीमा सम्बद्ध भएको 2 महिनामै सांसद र 3 महिनाभित्रै राजनीतिको उच्च पद उपसभामुखमा निर्वाचित भइन्। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत रहने हुँदा यो मुलुककै लागि एक निर्णायक र उच्च पदमध्येको एक हो। रुबीको आत्मविश्वास पनि उस्तै। संसदमा निर्वाचित भएपछि पनि रुबी कुमारीले आफ्नो क्षेत्रका सामाजिक समस्या र गुनासोलाई संसदमा बुलन्द पारेकी छन्। उनले पछिल्लो संसद बैठकहरूमा आफ्नो क्षेत्रका सामाजिक कुरीति तथा कृषकका पीडालाई उठाइन्, जसले उनको प्रभाव र क्षमतालाई सामान्यतया मापन गर्दैको छ।
दहेजको कारण यति महिला पीडित भइरहेछ, त्यसको छोरी अहिलेसम्म छ, त्यसको दहेजको कारण मर्न आफती भइरहेछ, त्यस्तो कारण छ दहेजको कारण। म सरकारलाई यस्तै अनुरोध गरिरहेको छु, दहेज त मुक्त होस्, त्यसलाई म यति अनुरोध गरिरहेको छु, दहेज मुक्त होस्। मध्य प्रदेशमा युवाहरू धेरै बेरोजगारी छ, यो युवाको रोजगारी पाओस्, त्यस्तो अनुरोध गरिरहेको छु म सरकारलाई।
यो मात्र होइन, रुबीले उपसभामुखमा उम्मेदवारी दर्ता गर्दै गर्दा आफू निर्वाचित भएमा ठूलै जिम्मेवारी भए पनि पूरा गर्ने आत्मविश्वास प्रकट गरेकी थिइन्। उनी उपसभामुख भएर कुनै पनि पल आफू देशको पक्षमा उभिने र मुलुकलाई साथ दिइरहने दावी गर्दछिन्।
म सबैलाई धन्यवाद भनिरहेको छु सर। पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथि भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन यो सबको लागि, म भगवानै मान्छु त्यस।
गत भदौ 23 र 24 को जेनजी आन्दोलनले मुख्यतः नेतृत्वमा नयाँ पुस्ताको माग राखेको थियो। फागुन 21 को निर्वाचनले पनि त्यही अनुरूप नतिजा दियो। संसदमा अत्याधिक युवा पुस्ताका प्रतिनिधि छानिएका छन्। यसैमा उपसभामुख चयनमा पनि नयाँ र जेनजी पुस्ताबाटै प्रतिनिधित्व भएको छ। वर्तमान संविधान व्यवस्था र लोकतान्त्रिक प्रणालीको अवलम्बनले पनि यहाँसम्मको परिवर्तन ल्याउन सफल भएको छ। सदनको यो नेतृत्व तहमा रुबी कुमारी जस्ता पात्र पुग्नुलाई लोकतन्त्रको सबल पक्षको रूपमा पनि लिन सकिन्छ।